गणतन्त्र के अरे लोकतन्त्र गणतन्त्रको नाममा आफू त्यहाँ चढेर जाने, त्यहाँ गएर लुट, भ्रष्टाचार, नातावाद, किरवावाद, देश असुरक्षा, सामाजिक सद्भाव बिगारेर अर्को धर्मलाई गाली गरेछ, अर्को जातलाई गाली गरेछ, त्यो गाली गरेकोमा त्यो भनेकोमा उनीहरूलाई कुनै मतलब छैन। संसदमा त्यस्तो कुरा उठ्दैन।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नका लागि हामीसँग भिम उपाद्याय सर हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ सर?
ठिक छ।
अहिले सेना संयन्त्रको कुराले सामाजिक सञ्जाल तरङ्गित बनेको छ। हिजो मात्रै प्रधानमन्त्री र सेनापतिजीको भेटघाट भइसके पछाडि र एकजना सांसदले सेनाकै एउटा व्यक्तित्वलाई थर्काएको कुराले पनि अहिले अलिकति तरङ्गित बनेको छ। सेना संयन्त्रहरूमाथि पनि सरकारले दमन गर्दै हो कि भन्ने चर्चा सुनिएको छ। यसलाई कसरी निहाल्नुभयो?
सरकारले होइन, अब सांसदहरू दुई चारवटा राजसभाका सांसद अलिक उदण्डै छन्, त्यो उदण्डताको एउटा अभिव्यक्ति हो।
हजुर।
सेनाको ठाउँमा एकदम सेन्सिटिभ हुन्छ, त्यहाँ चाहिँ कमान्ड कन्ट्रोल बाहेक अरू कसैको केही पनि लाग्दैन। मन्त्रीले भनेर हुँदैन, सचिवले भनेर हुँदैन, कसैले भनेर हुँदैन, सांसदले भनेर कुरै छोडिदिनुहोस्। त्यहाँ उसको कमान्डर जो उसकोबाट आउनुपर्छ, प्रधान सेनापति सिधै भन्दैन। त्यो सेना भनेको यस्तो चिज हो, कमान्ड कन्ट्रोलमा चल्छ।
हजुर।
तपाईँ निजामती जस्तो जसले जसलाई जेला जेला भन्ने हुन्न, त्यहाँ पनि चल्नुपर्छ कमान्ड कन्ट्रोल। तर नेपालमा निजामती कोलाप्स छ।
हो।
अब आफै जुन व्यक्ति सांसद हो उहाँ आफै पनि सुरक्षाकर्मी हुन्, उहाँले बुझ्नुपर्ने, त्यो गरेर नहुने काम, त्यो गल्ती गरेको काम।
हो।
र सेनालाई अपमानित गर्ने अथवा हेप्न खोज्नु भनेको राष्ट्रको अन्तिम रक्षा कवच हो सेना। त्यो चाहिँ वास्तवमा भन्नु भने अक्षम्य हुन्छ। अरू देशमा भए पदमुक्तै गरिदिइसक्थ्यो, अरू देशमा भए पदमुक्त भइसकेकै हुन्थ्यो।
हजुर।
अब यो नेपालमा अब के सिक्दै पनि छैन, भर्खर त सांसद भयो, अब के कसलाई धेरै कुरा भन्नुभन्दा पनि अब गल्ती भइसकेपछि के गर्ने भन्ने यस्तो कुरा फेरि नदोहोरोस् कसैबाट पनि। त्यो योभन्दा बढी के भन्नु, सरकार कुरा सरकारले त्यो सरकारले त सरकारकै अङ्ग हो सेना होइन। त्यस्तो कुरालाई त सरकार चल्ने नै कमान्ड कन्ट्रोल। भोलि सरकारले भनेको सेनाले मान्दैन, प्रहरी मान्दैन भने के गर्नुहुन्छ?
हजुर।
तपाईँको कमान्ड मान्ने हो नि त।
हो।
अनि तपाईँको त्यो अब केही न केहीका सांसदहरूले गएर ज्याउ भन्दाखेरि त्यसको कमान्ड मान्ने हो र? त्यसमा गलत।
ठ्याक्कै अनि हिजोको त्यो प्रधानमन्त्री र सेनापतिजीको भेटघाटको विषयले पनि आम नेपाली जनताले गुनासो गरेका छन्। के कुरा भयो होला, के हुन सक्ला, कसरी हामीले मूल्याङ्कन गर्ने भन्ने विषय पनि छ। कसरी हेर्नुभयो तपाईँले खासमा त्यो भेटघाट?
होइन, नियमित रूपमा अब प्रधान सेनापति भनेको सुरक्षा परिषदको पनि हुन्छन्। प्रधानमन्त्रीले त सबैसित परामर्श गरेर नै पर्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ। त्यहाँ कुरा उठ्छ, कोही कुरा सुन्ने हुन्छ, त्यसै अनुसारको अब केही कुरा निकास छ भने निकास दिने, होइन भने त्यस्तो कुरो हरेक कुरालाई के के रहस्यको दृष्टिले हेर्न जरुरी छैन, सामान्य काम हो। न्युज चाहिँ हामी केही छैन, यत्रो देश छ, त्यसमाथि काठमाडौँ यत्रो छ होइन, सारा मिडिया यही छ नि, त्यसलाई क्या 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 गरेको कि केही पनि होइन।
केही समय अगाडि अलिकति प्रधानमन्त्री र सेनाप्रति अलिकति चिसिएको हो कि सम्बन्ध भन्ने थियो नि त, त्यो कारणले पनि हुनसक्छ।
के सम्बन्धमा थियो त्यस्तो चिसिँदैन, किनभने खासै धेरै प्रधानमन्त्रीसित सेनापति यिनीहरूको त्यस्तो कामै दैनन्दिन केही हुन, रक्षा मन्त्री हो नि त प्रधानमन्त्री, प्रधानमन्त्री रक्षा मन्त्री भएपछि त दिनदैनिकै हुने भाइ, त सेनासित खास छैन कि। रक्षा मन्त्री भए त मन्त्री कहाँ त आउनु पऱ्यो भन्नु पऱ्यो, त्यही कुरा
भनेपछि ठुलो त्यस्तो के
केही होइन। त्यो सामान्य मन्त्रालयको उहाँ मन्त्री हुनुहुन्छ होइन, प्रधानमन्त्री हो, प्रधानमन्त्री तथा रक्षा मन्त्री हो नि त। रक्षा मन्त्री रक्षामा त सबैको हेर्नै नि पऱ्यो नि, कसले हेर्छ त नत्र अब कहाँ जाने?
तपाईँले जसरी भन्नुभयो नि अरू देशमा भएको भएदेखि त्यो सांसद पद नै निलम्बन हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
खतरनाक कुरा हो यो।
अनि पछाडि अलिकति सामाजिक सञ्जालमा हिजो बेलुका इभिनिङतिर के आयो समाचार आयो भने प्रधानमन्त्रीजीले बालेन्द्र शाहले सिंहदरबारमा उहाँलाई नै बोलाएर, राजु पाण्डे सरलाई बोलाएर मेरो नाम लिएर जतासुकै हुलदङ्गा नगर, भाँड नगर भन्ने जस्तो एउटा क्लास दिनुभयो भन्ने पनि सुनियो।
बाहिर मिडियामा 10 कुरा आउँछ, किनभने अब उहाँ मेरो सबै मेरो भगवानै बालेन भन्ने हो नि त हो नि राजु पाण्डे। राजु पाण्डेको बलमा चाहिँ बालेनजीले काठमाडौँमा धेरै जुन कडाइका साथ होइन यो जुन नियमित गर्नुभएको छ त्यो राजु पाण्डेको योगदान त छ नि। त्यो आँटिलो मान्छे नभएका भए हुँदैन थियो। फेरि यी पाण्डेहरू पाण्डे छ नि, कालु पाण्डे सन्तान हुन् के जिद्दी नै हुन्छ, कालु पाण्डेको सन्तान हो, यो रगतमा छ के त्यो।
हजुर।
सेनापति होइन, अहिलेको होइन, प्रदीप नारायण शाह त्यसको सन्तान हो।
तर त्यो खालको त्यो चाहिँ हुँदो रहेछ। उयो तपाईँले भने जस्तो कालु पाण्डे जस्तै त्यो भित्रबाटै रगत तात्ने ऊर्जा।
भीमसेन थापाको जस्तै के, भीमसेन थापाको मान्छे भेट्नुहोस् त, जानुहोस् त, अमरसिंह थापाको मान्छे जुन पदमा बसेको त्यो क्षेत्रीय वंशको हो। क्षेत्रीय वंशमा शासनको चाहिँ नि त्यो जस्तो बाहुनहरू पढ्ने सढ्ने हुन्छ नि होइन, जनजातिहरू लड्ने भिड्ने हुन्छ नि, त्यो क्षेत्रीयहरू चाहिँ नि त्यो शासनको के रुलर, त्यो अहिलेबाट धेरै सय हजारौँ वर्षदेखिको यो प्रणालीमा हाम्रो यताको जुन वर्ण व्यवस्था छ नि त, चारवटा वर्ण छ नि त, चारवटा पेसा छ नि, ब्राह्मण पढ्ने, पढाउने, सल्लाह दिने, क्षेत्रीयहरू शासन गर्ने, शान्ति सुरक्षा गर्ने, जनताको सुरक्षा दिने, वैश्यहरू व्यापार गर्ने, खेती गर्ने, शूद्रहरू लेबर गर्ने, फिजिकल लेबर गर्ने, सबैलाई चाहिँ ती सबै तिनवटा सबैलाई चाहिने साधनहरू सबै कुरा जुटाएर दिने। इन्जिनियर हो, शूद्र भनेको इन्जिनियर हो के, मेकानिक्स।
सरकारका अहिले केही सांसदहरूले सामाजिक सञ्जालमा आएका जति पनि कमेन्टहरू छन्, जति पनि विरोधहरूका शब्दहरू छन्, तिनीहरूलाई पचाउन नसकेको जस्तो परिस्थिति देखियो। केही सांसदहरू बोलेको पनि देखियो र तपाईँले जो व्यक्तिलाई सचेत गराउनुहुन्छ हर्कजीले पनि या स्ट्याटस बिहान लेखेको मैले देख्दै थिएँ। किन यो आलोचनाहरू पचाउन नसक्ने सांसदहरू किन?
यस्तो हुन्छ। अब पहिला पहिला एक दुईजनाले एक दुईवटा पत्रकारले पत्रिकाले गर्थ्यो, त्यहाँ खण्डन गराए के, अब प्रतिक्रिया गराएर साध्य नहुने अवस्था आयो सोसियल मिडियाको कारण। र मिडिया पनि, अनलाइन मिडिया पनि अब हजारौँ हो, दसौँ हजार होला होइन, एउटाले एउटाले कभर गरिहाल्छ।
हो।
त्यो सोसियल मिडियाको कारणले एकदम भाइरलिटी भयो। यो भाइरलिटीमा अब पचाउन नसक्नेहरू अब आउटडेटेड भएर अब मान्छे चाहिँ नि बादर पुच्छर, बादरको बाप थियो, पुच्छर गएर मान्छे भएछ नि, त्यो पुच्छर जान्छ तिनीहरूको अस्तित्वमा टिक्न सम्भव नै छैन। पचाउने भनेको कस्तो भने, पचाउने भने सुहाउने भने होइन, पचाउने भने यो चाहिँ फिल्म हेरे जस्तो क्या, सर फिल्म सकिएपछि रोएर बस्ने त फिल्ममा रोइन्छ पनि, हाँसिन्छ पनि, रिस पनि उठ्छ, अनि फर्केर निस्केपछि के हुन्छ, आँसु पुस्दै पनि निस्किन्छ नि, अब कसले देख्ला कि लाज पनि लाग्छ। रुन्थ्यौँ नि हामी फिल्म हेर्दा, वार वार रुन्थ्यौँ, अब अँध्यारोमा फिल्म देखाउँथ्यो, त्यस कारण देखिहाल्दैन। तर दायाँ बायाँकोले यो रोएछ कि रोएछ छैन, यसो यसो गर्दै लाज। सोसियल मिडिया यही अब के गर्नुहुन्छ अब? प्रविधिले तपाईँलाई कहाँ ल्यायो भन्ने कुराको त्यो हेक्का र त्यसमा तपाईँ एडजस्ट गर्ने, त्यो म ठिक गरेछ भनेर एडजस्ट गरे होइन, स्वीकारेको भने तपाईँ यसलाई के गर्नु, यो सपना देखिरहेको छु, जीवनलाई आफूलाई डिस्टर्ब नगर्नुहोस्। प्रतिक्रिया भनेको तपाईँ डिस्टर्ब भयो। हेर्नुहोस्, मान्छे आफ्नो बारेमा आफू निर्णय गर्न सक्छ कि सक्दैन भन्ने कुरा ठ्याक्क प्रतिक्रियामा कसरी प्रतिक्रिया दिन्छ
सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, नभए आलोचना नगर्नुहोस् रे क्या स्ट्याटस।
होइन। ए भाइ, स्ट्याटस लेखेको किन बोल्दै नबोल्नु भन न, बरु सोसियल मिडिया नगएर नखोलौँ भनौँ न, त्यो खोल्ने भने नबोल्ने भएर अनि तपाईँ बोल्नु चाहिँ बोल्नु न, तपाईँले बोलेको म नाकबाट खान्छु, म आलोचना नगर भन्नुहुन्छ, मुखबाट खानुपर्छ, नाकबाट खानुहुन्छ, खानुपर्छ। बिरामी हुँदाखेरि पाइप लगाएर नाकबाट डाक्टरले खुवाउँछ भन्दा सधैँ नाकबाट खाने हो त, नाकबाट भात हालिदिन्छ, दुईसित मरिहाल्नुहुन्थ्यो नि। तपाईँ जे मन लाग्यो त्यही गर्नुहुन्छ, अनि तपाईँलाई त्यो ठिक। एक दोस्रो कुरो, तपाईँ जनताको करबाट हाम्रो चाहिँ नि चुसेर लिएको पैसाले तपाईँको पेट पाल्नुहुन्छ, केही काम पनि गर्नुहुन्न। फेरि मा लफङ्गा जस्तो पशुपतिको भिखारी छ नि, त्यस्तै काम, ती त बिरामी छन्, गरिब छन्, यी त सांसद त भए गरेका भिखारीहरू, केही काम गर्नु छैन, पैसा मात्रै तलब खाएर लाज लाग्दैन। मेरो त भने के भने सबै सांसदको तलब फिर्ता लिनुपर्छ। दिनदैनिक हाजिरी 8 घन्टा अफिसमा बसेको छैन भने तलबै नदिने, पार्ट टाइम 1 घन्टा पनि 1 घन्टाको लिने। काम देखाउनुहोस्, एक महिनाको मैले यो गरेँ यो भयो। एउटा मजदुरले काम गर्छ, मैले काम गर्छु, तपाईँ काम गर्नुहोस्, यत्रो समय लगाएर सोधेर गरेर अनि त्यहाँ गएर फेरि त्यसलाई चाहिँ एडिटिङ गर्नुहुन्छ, रिफर्मेट गर्नुहुन्छ, कम मेहनत गर्नुहुन्छ, दिमाग लगाउनुहुन्छ, प्रविधि लगाउनुपर्छ। तपाईँ त इनपुट गर्नुभएको छ, खर्च पनि गर्नुभएको छ, पछि आम्दानी पनि हुन्छ। के गर्छ सांसदले? म त बताइदिनुहोस्, सांसदले गरेको एउटा काम बताइदिनुहोस्। यो अहिलेको सांसद सबभन्दा निकममा संसद हो अहिलेको। के काम पनि कुनै काम गर्नै दिँदैन। उसको काम के? उसले के सर्ट लगाएछ, कस्तो चस्मा लगाएछ, कस्तो जुत्ता लगाएछ, यहाँ भेट्न आएन, मलाई बोलाएन, ढिकाना ढिकाना गरेर बस्यो। भाइ जनतासित तपाईँको रोना चिच्चाना चिल्लाएन, जनतासित के लेनदेन छ यसमा?
तर हामीभन्दा ठुलो कोही छैन भन्छ।
भने त भयो, त्यही गर्दा बिग्रेको। तपाईँलाई मान्छेले भुसिया कुकुर जस्तो ठानेको छैन, अब तपाईँले ठुलो मान्छे भन्नुभएको छ। यति अवमूल्यन नेताहरूको, टाउकै नेताहरूको यति अवमूल्यन इतिहासमा कुनै पनि नेताको भएन। त्याग गरेका 6 6 4 4 5 5 दशक अन्डरग्राउन्ड भएका, लडेका, मान्छे मरेका, मारेका, 13-14 वर्ष जेल जाएकोलाई हेर्नु त भुसिया कुकुरलाई जस्तो चिची चिची गरेका छन्, अरूलाई छोड्छ। अब सोसियल मिडिया आयो। हिजो त केही मान्छेले हिम्मत गरेको मान्छेले मात्र बोल्न सक्थे। पत्रकार भनेपछि हामी त वाह पत्रकार भन्थ्यौँ, नेता भनेको बाफरे विरोध गरेर सक्छ। अब यहाँ त त्यो नेताभन्दा बढी कडा विरोधी त त्यो सोसियल मिडियामा छ भने अनि तपाईँको होस् त खाने तपाईँको महाबाप निस्क्यो। तपाईँले आफूलाई बाप ठान्नु भएको थियो, तपाईँले कुन जमानामा नेता बन्नुभयो, कुन सोचले? अब त तपाईँको सोचले कामै गर्न छोड्यो, फेल भयो ब्रेक। तपाईँहरू ब्रेकै फेल छ, अब कहाँ ब्रेक लगाउन लाग्दैन के गर्नुहुन्छ अब? अनफिट हुनुभयो तपाईँ, अनफिट हो कि अहिले सोसियल मिडिया यो जेनजेज भन्छ नि, जेनजी भनेको यही हो। र तपाईँले हिजो विगत पनि हेर्दैन, आज अहिले ठिक काम गर्छ भने ठिक, न तपाईँले हिजो के गर्नुभएको थियो, अस्ति के गर्नु, कुन आदर्श, कुन सिद्धान्त, कुन बार, कुन के, कुन दर्शन, कुरा मतलब भएन हो।
त्यो संसद भवनभित्रको त्यो अर्थहीन चिच्चाहट चाहिँ के का लागि हुन सक्छ?
अहिले संसद त्यही भएर त संसद काम छैन भने त नि। हेर्नुहोस् पहिला के भन्थ्यो वामपन्थीहरू, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेको संसदीय व्यवस्था संसद हो भन्थ्यो। अहिले त्यही वामपन्थीहरू खसीको टाउको देखाएर कुकुरको मासु बेच्दैछन्। त्यो वाम गणतन्त्र के अरे लोकतन्त्र गणतन्त्रको नाममा आफू त्यहाँ चढेर जाने, त्यहाँ गएर लुट, भ्रष्टाचार, नातावाद, किरवावाद, देश असुरक्षा, सामाजिक सद्भाव बिगारेर अर्को धर्मलाई गाली गरेछ, अर्को जातलाई गाली गरेछ, त्यो गाली गरेकोमा त्यो भनेकोमा उनीहरूलाई कुनै मतलब छैन। संसदमा त्यस्तो कुरा उठ्दैन। जथाभावी गैर संसदीय बोली बोलिरहेछ, जे मन लाग्यो त्यो गरिरहेछ, त्यहाँ नियमापत्ति पनि हुँदैन। अनि तपाईँ संसदीय व्यवस्थाको यो व्यवस्थाको तपाईँ पहरेदार हो। यो व्यवस्था त तपाईँहरूले लुटेर खान पाउन्जेल मात्र मानेको, अब तपाईँले लुटेर खान नपाउने भएपछि यो व्यवस्था पनि तपाईँलाई माया छैन भने हिजै थिएन थियो नि त। अनि के काम छ मलाई त्यो बताइदिन्छु। एकजना सांसदले आएर कि मैले यो काम गरेको छु है, तपाईँको लागि मैले भिम उपाध्यायको लागि फाइदा भन्ने काम यो गरेको छु,
भीम सर, अहिले सरकारको एउटा विषयले चाहिँ अलिकति आलोचना पाइरहेको छ कि जसरी सल्लाहकारहरूको कुराले चाहिँ जता पनि व्यङ्ग्य भइरहेको परिस्थिति देखिएको छ, यसलाई कसरी निहाल्नु पर्छ?
केमा छ त्यस्तो म थाहा छैन है, जेनरलाइज म गर्दिनँ, कुनै घटना हो भने म भन्न सक्छु, मलाई त त्यो थाहा छैन। जेनरलाइज गरेर के फाइदा छ? जेनरलाइज लेम्यान के कुन सल्लाहकार कसले आलोचना गर्यो अथवा के भयो भनेर भन्ने त्यो छ भने
होइन, अत्याधिक सल्लाहकार राखे, बरु यता मन्त्रीहरूका मन्त्रीक्रम चाहिँ घटाउने तर सल्लाहकार चाहिँ जतानामताका राख्ने भन्ने कुरा आयो।
अब यो पहिला पनि हामीले विरोध गरेकै, पहिला पहिला पनि र घटाएको पनि हो। घट्दै गएर सल्लाहकार मन्त्रीहरूलाई त नराख्ने नै भएको छ, कसरी राख्छ भने अवैधानिक, त्यो कहिलेकाहीँ विज्ञ समूह भन्ने बनाउँछन् के, यो मिटिङमा बस्दाखेरि भत्ता दिन्छ।
हजुर।
सल्लाहकार भनेपछि यहाँ त कसैलाई मन्त्री स्तरको, कसैलाई सचिव, कसैलाई सहसचिव पनि दिएको भन्ने सुन्छु। यो चाहिँ नि के भने नेपालसित आम्दानी नभएर तपाईँलाई स्वास्थ्यमा कर लगाउनु भएको छ, शिक्षामा कर लगाउनु छ, बिजुलीमा केही छैन, न ग्यास पाइन्छ न के पाइन्छ, तर बिजुलीमा कर लगाउनु भएको छ, थपिदिनु भएको छ। त्यसको बेलामा तपाईँले सल्लाहकार थपेर सुविधा दिनु यो पनि भ्रष्टाचार हो, नैतिक भ्रष्टाचार हो। एक किन यो बाध्यता परिस्थिति आए पनि जनतालाई बुझाउनु पर्यो। जनतालाई भनेर किन तपाईँलाई जनताले जे मन लाग्छ गर भनेर दुई तिहाई मत दिइसकेपछि देश बना, सुशासन कायम गर, हिजोको भ्रष्टहरूलाई जात, यही मेन्डेट हो। ए विकास विकास तपाईँ छैन यहाँ, विकास विकासको कहिले कल्पना यहाँ न उत्पादन छ न बिक्री छ, न बिक्री भएर कर छ न कर तिर्न सक्छ, कर लगाए कि झगडा गर्छन्, रिसाउँछन्, केही गरेर पनि नहुने स्थितिमा त बनाएर छोडिदिनु भएछ के। ठेचर बनाएर व्यवस्थालाई कबाड बनाएर यन्त्रहरूलाई कबाड बनाएपछि कबाडको चिजको के काम, नयाँ फेर पैसा छैन, पुरानो कबाड है कबाड कबाडै कामै गर्दैन, स्थिति त्यो बनाएको। अहिले किन सल्लाह गरेर राख्नु पर्यो यत्रो भन्नेको त जवाब दिनु पर्यो, बोल्नु पर्यो। संसदले करा चिच्चा गरेर त्यो छोड्नु, संसद भन्छ स्ट्याटस लेखेर भनिदिनुहोस् मन्त्रीले। इन्डियामा त, अमेरिकामा त सबै सांसद स्ट्याटसै भन्छ त, ट्विटमा त ट्याक्क आइहाल्छ सब त। इन्डियाले पनि तुरुन्त आउँछ त। तपाईँले क्वेसन उठेको क्वेसन त्यो संसदमा त्यो गैर जिम्मेवार सांसदहरूले बोलेर करा गर्यो भन्दैमा त्यो जवाब दिनुपर्छ भने म मान्दिनँ। अब 99.9 त वाहियात वाहियात कुरा गर्नलाई त्यहाँ जुटेका छन्, लाज शरम छैन, तिनीहरूलाई जवाब दिनु परेन, हामीलाई दियो जवाब। त्यो हामीलाई दिने जवाब भनेको हाम्रो घर घरमा आएर पर्दैन। तपाईँको डेली हामी स्ट्याटस हेर्छौँ, तपाईँ युजफुल स्ट्याटस भने त हामी हेरिहाल्छौँ नि।
हो,
म जस्तो केही न केही मान्छे कुनै महत्वै नभएको, पावरै नभएको, पैसा नभएको, सङ्गठन नभएको त हेरेर बसेको छन्, स्ट्याटस दिँदैन गाली गर्छन् मलाई, उनीहरू हेर्दैन होला।
हेर्छ।
खै स्ट्याटस बोल्यो कि कुरा बिग्रिन्छ भन्ने डर छ, कन्फिडेन्स पनि छैन। एक दोस्रो कुरा जुन विद्यमान प्रणाली छ सबै पुराना दलहरूको कब्जामा छ भन्ने उहाँहरूलाई लागिसक्यो। त्यसका यसको समानता तरिकाले बसुन्जेल हामीलाई त अब यो कारणले काम भएन, कर्मचारीले काम गर्नु दिँदैन, के गर्नु, हिजोकोले भन्दै गए, अब त्यो होइन तिमीले गरे गरे नगरे म आफ्नो तालले गर्छु भनेर लागेको पनि बुझिन्छ।
कतै सरकारले फड्को मार्दै हो कि भन्ने पनि लागिन्छ भने कतै कतै फेरि सरकार पनि कमजोरतिर लाग्दै हो कि भन्ने पनि छ क्या फेरि यस्तै।
दुइटै हुन्छ, रिस्क छ नि, कमजोर होइन कि रिस्क छ नि। तपाईँले समानान्तर प्रणाली चाहिँ दिगो प्रणाली होइन, यो त एडहकिजम, केही समयको लागि तपाईँले गर्नुपर्छ। कहिलेकाहीँ इमर्जेन्सी लगाए जस्तो, कर्फ्यू लगाए जस्तो, कर्फ्यू लगाइरहने हो त, सङ्कट पऱ्यो होला अहिले। यो अब त्यो नयाँ चिज आउँदै चाँडो ब्युरोक्रेसी, एउटा कुरा पनि नेताको राजनीति व्यवस्थाको संविधानको विकल्प छ, ब्युरोक्रेसीको विकल्प हुँदैन कि फेरि कहीँ पनि विश्वमा। यो पुरो राज्य भनेको नै ब्युरोक्रेसी हो, अरू सबै संयन्त्र मात्रै हुन्। नेता, आस्था, धारा, यो सबै छ नि गान्जाङ कुरा सबै संयन्त्र हो। राज्य चाहिँ ब्युरोक्रेसी हो। तर ब्युरोक्रेसीलाई डिफङ्क गर्नुभयो, कमजोर गर्नुभयो भने त्यो व्यवस्था धेरै अगाडि जान्न। यसको मतलब ब्युरोक्रेसीमा जे जस्तो त्यसलाई स्वीकार्नुपर्छ मेरो भनाइ होइन, त्यहाँ तपाईँको स्मार्टनेस देखा पर्छ। राज्यप्रति राज्य कसरी चलाउने भन्नेको तपाईँको त्यो इन्टेलिजेन्स प्राज्ञ देखा पर्छ। यहाँ चुक्दाखेरि के हुन्छ भने कुनै कुरा तपाईँले एउटा कुरालाई लक्ष्यलाई प्राप्त गर्नुभयो भने कैयौँ त्यसको साइड इफेक्टले धेरै रोगसित तपाईँ भिड्नुपर्छ। डाक्टरले दिन्छ नि त औषधि होइन, त्यहीले इन्डिकेसन लेखाएको हुन्छ, यो यो गर्दा यो यो देखिन सक्छ, यस्तोमा डाक्टर सल्लाह लिनुहोस्। त्यही औषधि त विष हो नि, तर त्यो बाहेक त्योभन्दा सबभन्दा कम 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 हानिकारक विष मात्रै त हो नि। त्यस्तै यी सबै त अहिले चाहिँ नि एक किसिमको सरकार अर्को मोडमा छ, इमर्जेन्सी कन्फिडेन्स सिस्टमप्रति कन्फिडेन्स नभएको मोडमा चलिरहेको त बुझिन्छ। त्यसलाई आलोचना भन्नुहोस् अथवा उहाँहरूको बाध्यता भन्नुहोस्। तपाईँ हाम्रो दृष्टिले हिजो परम्परागत आलोचना गर्ने छ नै, किन हामी परिवर्तन पनि चाहन्छौँ, परम्परा पनि केही छिसिक्क पनि नहोस् भन्ने चाहन्छौँ।
हो।
त्यस्तो छैन हुँदैन भने कल्पना लिएर बसेका छौँ। जनता बहाना चाहिँदैन, जनतालाई जानै चाहिएको छैन, काम होस् भनेको छ जनताले। त्यो सरकारले काम गरेन भने दुई तिहाई होस् कि तिन चौथाइ होस् कि त्यो हावा खान्छ।
जब केही सामान्य कुराहरू आउँछ हामी व्यवस्थाप्रति प्रश्न उठाइहाल्छौँ। अहिले जुन व्यवस्थाप्रतिको प्रश्नमा फेरि बालेनजीको एउटा अभिव्यक्तिले सामाजिक सञ्जाल त्यसै तरङ्गित बनेको छ, राजावादी शक्तिहरू त्यसै बौलाउन थालिसकेका छन्। तराईमा गृहमन्त्रीज्यू पुग्नुहुन्छ, 3 महिनाभित्र राज संस्थाको विषयमा अथवा हिन्दू राष्ट्रको विषयमा हामी छलफल गरेर तपाईँहरूलाई निर्णय गर्छौँ, केही कुराहरू जानकारी गर्छौँ भन्नुहुन्छ। यता प्रधानमन्त्रीज्यू भन्नुहुन्छ हिन्दू राष्ट्र भयो भने राज संस्था आइहाल्छ, त्यो भएर म त्यो पक्षमा छैन भनिदिनुहुन्छ। यसलाई कसरी निहाल्नु?
त्यो पनि फेब्रिकेटेड हो जस्तो बालेनजी बोल्दैनन्, त्यति लाइनमा गएर भनेको जस्तो लाग्दैन। यो चाहिँ नि प्ले गराएर ट्रलिङ गरेर एउटा माहौल एउटा विवादमै फसाइराखौँ, कोही मिलिन्छ कि राजासित भन्ने किसिमले तिनीहरूको खेल हो भन्ने मलाई लाग्छ। यस्तोमा किन बोल्ने? बालेनजीले रविजीले राजा राख्छु र राख्दैन भन्दैमा हुने हो र?
होइन।
तपाईँको यहाँ संविधान छ नि, अनि संविधान कसरी संविधानले तपाईँले राख्छु भन्ने मिल्छ? एउटा उपाय संविधान संशोधन गर्ने, संशोधन गर्ने भनेको त्यही चिच्चाएर बाहिर बाहिर कुरा गर्नेहरूले त सहयोग गरेन भने संविधान संशोधन हुन्छ? के हुन्छ त?
तर जनताले त यही भनिरहेछ भने केही बहुसङ्ख्यकले भने जस्तो देखिन्छ। यो षड्यन्त्र गरेर राजा फालिएको, षड्यन्त्र गरेर यहाँ चाहिँ धर्मनिरपेक्ष ल्याएको, षड्यन्त्र गरेर संहिता ल्याएको भन्ने ठुलो तब्का छ।
छ।
हो भने 20 वर्ष भइसक्यो, यसलाई जनताको अगाडि गएर टेस्ट किन नगर्ने? क्वेसन त उठ्छ। राजनीतिक मुद्दालाई स्वीकारे, सुदन गुरुङ गएर राजनीतिक मुद्दा स्वीकारे, सहमति गरेर उहाँले सहमति गरेर हुने नै, बालेनले सहमति गरेर पनि हुँदैन।
हो।
एउटा के भने एजेन्डामा लान्छु, अब तपाईँ 3 महिनाको लागि शान्त भइदिनुहोस्, नत्र अशान्ति अशान्ति गर्ने हो कि एजेन्डा लान्छु भनेर त्यो सम्झौता गर्ने स्मार्टनेस हो।
हो।
के गर्नुहुन्छ? ल पुरै मान्नै मानेन, के गर्नुहुन्छ? त्यस कारण मैले यो सुदनजी बालेनजीको स्मार्टनेस देख्छु। यो जुन राजा र राजा भन्ने कुरा हावा गफ जस्तो मलाई लाग्छ। राजा चाहने नचाहने कुरै छैन त्यहाँ केही पनि। यो माग आयो भने, जनताको माग आयो भने कसैको इच्छाले चल्दैन। फेरि माग नआउँदासम्म पनि कसैको इच्छाले चल्दैन, होइन?
यो कता कता भीम सर, जसरी अब सुदनजी दोस्रो पटक गृहमन्त्री भइरहँदाखेरि दरबार हत्याकाण्डको कुरा निकाल्नुभयो, अनि अहिले फेरि हिन्दूहरूको लागि 3 महिना पछाडिको ऊ हुन्छ भन्नुहुन्छ, त्यस पछाडि सरकार फेरि संविधान संशोधनको विषयलाई लिएर पुराना शीर्षस्थ पार्टीहरू अथवा आम नेपाली केही बौद्धिक वर्गहरूसँग सल्लाह लिँदैछ, छलफल गर्दैछ भन्ने पनि सुनिन्छ। यो समग्रले चाहिँ के दृष्टाउँछ?
संविधान संशोधन गर्ने भन्ने त सबै दलहरूले भन्छ, तर दलहरू मात्रै के नभएको बिग्रिएको त हो नि। त्यो काङ्ग्रेस के अरे ओलीको र शेरबहादुर देउवाको सरकार बनेको किन? त्यहाँ कति बुँदा छ, 5-6 बुँदा, कति बुँदा संविधान संशोधन नै छ नि, किन नगरेको त? कसले रोक्यो? विवाद छ, तर तपाईँ यो विवाद समाधान गर्न तपाईँहरूको अस्तित्व खतम हुन्छ भनेर समाधान गर्न चाहनुहुन्न। यो संविधान नहुने भने यिनीहरू कोही पनि टिक्दैन। यो व्यवस्था जुन छ नि, यो व्यवस्थाले डिभाइड एन्ड रुल गरेको हुनाले तपाईँको शासन चल्यो।
हजुर।
घुमिफिरी तिनवटा दल मिल्नुभयो, सबैलाई आह्वान गरिदिनु, जनताले के भन्छ, कार्यकर्ताले के भन्छ, केही मतलब छैन। डिक्टेटरसिप चलाउनु भयो, निरङ्कुश शासन चलाउनु भएको छ आफूभित्र। सरकारभित्र त सरकारमा गएपछि त संविधान छ, कानुन छ, ऐन छ, त्यसले तपाईँले फाइट गर्नु होला। दलभित्र त कुनै कानुन सानुन छैन। बोलाएर ल्याएर संसदीय दलको राजीनामा दे होइन भनेर झाँक्दाखेरि बेआइन भएर हस्पिटलाइज भएको छैन बागमतीको संसदीय दलको नेता।
हो।
के भएको थियो? 4-4 दशकदेखि राजनीति गरेको मान्छेको होस छैन। त्यस थुरुरु भएर कस्तो किसिमको दिमाग भयो। नेतागिरी भनेर त निडर भनेर नभए नेतागिरी भइन्छ। कोही निडर डर बोल्नै डराउँछ, फेस गर्नै चलाउँछ, जागिर गएर म बर्बाद हुन्छु भन्छ, त्यो जागिरै डराउनु पऱ्यो। अहिले नेता कार्यकर्ता एकदम डराउँछ, ऊ अर्कोसित झगडा गर्नलाई भू बलियो जस्तो देखेको, त्यो भित्र हेर्नुमा पनि त्यो भिजेको बिरालो हो। ए सबै देखियो मै हुँ भन्ने सेर हो, त्यहाँ गएर लुतुक्क पर्छ, भिजेको बिरालो। त्यसमा यहाँ यो देशमा लोकतन्त्र छैन। लोकतन्त्रको आवरणमा दलतन्त्र छ, दलको पनि होइन, दलको नेतातन्त्र छ। यहाँ संहिता छैन, यहाँ नेताको दलको नेतातन्त्र छ। न त्यो पालिकाले स्वयं निर्णय गर्न सक्छ, न प्रदेशले गर्न सक्छ। जे माथिबाट आदेश हुन्छ त्यो गर्नेमा हामीलाई किन ल्याएको संहिता भन्ने? यति कमजोर किन बनाएको तपाईँले प्रदेशलाई? बनाएको पनि तपाईँहरूले हो। ल त्यतिखेर त मानेन कुनै न कुनै गरेले यो संविधान आयो भने गडबड होला भनेर त्यतिखेर मान्यो होला, हतार हतारमा जे भए पनि एउटा ल्याउनु आउनु भन्दा खाना मामा निको ठिक छ। तर त्यसलाई संशोधन गर्नु त रोकेको थिएन होला नि त। तब त्यही तिनवटा दल मिले त दुई तिहाई त जहिले पनि थियो त। अनि जे कुरा भए पनि गृहमन्त्री, जे कुरा भए पनि प्रधानमन्त्रीलाई गाली किन गर्नुहुन्छ? तपाईँले ल्याएको संहितामा तपाईँको स्थानीय सरकार कहाँ गयो? तिनवटा तिनवटा 763 सरकार बनाउने, अनि एउटा सरकारले चलाउने भए गरिदिनु पर्ने भए अरू सरकार के गर्न त? अहिले पूर्वी तराईमा बवाल भयो। मुख्यमन्त्री के गरेर बसे? 7 मुख्यमन्त्री, सबै मन्त्री, सबै सांसद त तपाईँहरूको थियो त। बालेनको त कोही थिएन, रविको त कोही थिएन। अनि के गर्नुहुन्न? मधेसवादी नेताहरू भन्ने ए गरेर टाउकोमा चिचाएर बसेको छ, किन आफू त्यहाँ जानु भएन? हाम्रो होल्ड छ भन्ने शीर्षस्थ नेताहरू बालेन गएन, बालेन भएन, बालेन जानुभन्दा अगाडि आफू गए पनि त हुन्थ्यो नि। बालेन आएन हेर्नु हामी आएर ठिक गऱ्यो भने भए हुन्थ्यो नि।
तपाईँहरू जनताले तपाईँको अगाडि देखेपछि तपाईँलाई भदौ 23-24 बस्नुभयो, अब बच्न मुस्किल छ भन्ने उनीहरू डर छ के, झन् बवाल हुन्छ, सुरक्षा हुँदैन भने त। यता सुरक्षा निकालिदिएको माधव नेपाल हाम्रो सुरक्षा नहुने मान नहुने म त विदेश जान्छु भयो। हो, त्यो अरू नबोलेको माधवले सही बोलेको, एउटा त विदेशै भागेको भागै छ नि।
अहिलेसम्म फर्केको परिस्थिति
सबै किन डराएको? यहाँ आयो भने सबैलाई त अदालतले छोडिदिएकै छ। बुढो मान्छे 75 मागेको त फेरि हिरासतमा राख्ने भन्ने खास हुँदैन, तारिकै दिने हुन्छ, किन डराएको?
जनताबाटै डराएको।
होइन, सरकारले त जनताले त अब सबैलाई भ्रष्टै देखाएको छ नि, केही नगर्ने मलाई त भ्रष्ट देख्छ जनता, कुरा यस्तै हो, म त डराएको छैन नि।
सर यस्तो रहेछ क्या, जस्तो कि अब हामीले समीक्षा गरिरहँदाखेरि यो संविधान नै बाधा हो भने फेरि जनताले, सामान्य जनताहरूले त नबुझ्ने जनताहरूले त्यसो भए यो सरकारले पनि संविधान संशोधन गरिदियोस् न त, पुराना भ्रष्टलाई त कोचेरै छोड्नुपर्छ भन्ने सिद्धान्त भएका पनि छन् क्या। त्यो गर्नलाई के गर्नु पर्यो?
संविधान संशोधन गर्ने म्यान्डेट छैन नि त। अब माथिल्लो राष्ट्रिय सभामा पनि दुई तिहाई चाहिन्छ के, त तल्लो सभाले गर्ने भनेको जम्मा जम्मी कानुन हो, महाभियोग हो, यति हो। अहिले बनाउन सक्छ। जुन दुई तिहाईबाट चाहिन्छ संविधान संशोधन, त्यो तपाईँको छँदै छैन त, माथिमा त जिरो छ नि, सम्भवै छैन कि सरकारबाट संविधान संशोधन। जनताले चाहनु भनेको कानुन संवैधानिक व्यवस्था एक त प्राविधिक रूपले सम्भव छैन, दोस्रो कुरा ज्ञान पनि छैन, तेस्रो कुरा चाहिँ नि चाहना जनता भने को भने अमूर्त पनि छ कि, को जनता? एउटाले यही संविधान एकदम पर्फेक्ट छ भनेर बसेका छन्, अब एउटाले भन्छ यो संविधान काम गरेर भन्छ, त्यो तपाईँले न संविधान संशोधन गर्नुहुन्छ न गर्न दिनुहुन्छ भनेपछि यो प्रब्लमलाई निरन्तर रूपमा बवाल मचाउँदै गयो ताकि घुमिफिरी शासन हाम्रो वरिपरि आओस् भन्ने किसिमले बनाएको संविधान हो यो। त्यस कारण यो संविधानको खराबी होइन कि यो संविधान बनाएकै त्यसरी हो ताकि जहिले पनि शासन हाम्रो हातमा होस्, हामी तिन भाइ मिल्छौँ, व्यवस्था कराइराखोस् तिनीहरू। अनि तपाईँले संविधानको दोष हो कि यिनीहरूको षड्यन्त्र दोष हो?
त्यो षड्यन्त्रभित्र फेरि अब 5 लाखलाई 7 लाख मान्छे उतार्छु भन्दै अझै टाउको उचाउने, शिर उठाउने प्रवृत्ति अझै आयो भइसक्यो। पुराना नेताहरूका लागि अब जेनजीहरूले एउटा डर त्रास दिएका थिए, तर यो युवा नेतृत्वको सरकारले ठाउँमा लिन सकेन कि के भयो भीम सर?
होइन, त्यो त तपाईँले भनिहाल्यो धमास खेल त। अब तपाईँ अलि फ्लस खेल खेल्नु आउँछ खेल्न? फ्लस भने तासको खेल, त्यसै आउँछ।
अलिअलि जानेको छु भनौँ।
फ्लस खेलमा धाक धक्कु चलाएर खेल्छ कि होइन? तपाईँले त्यहाँ चाहिँ नि केही न केही पद्धति छैन, मेरो के किन म एकदमै बादशाह अथवा एक्का ट्रायल छ जस्तो गरी गफ गरेर अर्को थर्केर छोडेर प्याक गरेर हेर्छ, उसको उहाँ चाहिँ एकदम राम्रो पत्ती हुन्छ क्या। त्यो फ्लस भनेर नदेखाएर खेल्ने हो, कोही हालेको छ हालेको छ, झन् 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 थपिदिएको छ हो। यो गरेका यिनीहरूले फ्लस खेल खेल्न खोजेको यो के अरे जुवा।
हजुर।
जनता आउने भएको अस्ति भदौ 24मा आउँथ्यो नि यिनीहरूको पछि, यिनीहरूलाई सेनाले बचाएको उनीहरूले ज्यान बच्यो, अझै कहीँ जान सकेको छैन, गुल्लुबाट निस्किन सकेको छैन, गर्छ कोही आउँछ यिनीहरूको पछि चुटाइ खान? त्यतिहाल्नु पुलिसले चुट्ने, पहिलाको पनि पुलिस यही, अहिलेको पुलिस चुट्ने तरिकै त्यही हो, बढी गयो गोली नै हान्दो रहेछ, त्यहाँ जान्छ कोही? अब गोलीबाट जान्छ, दुई तिहारले आएको भर्खरै 4 महिना भएको छैन, त्यसको विरुद्धमा जाने केही सम्भावना छ। त्यसरी यो हावा केही उपाय छैन कि अब।
तर एउटा त्यो धार भयो जुन पुराना नेताहरूको धार भयो, अब सत्ता परिवर्तन अथवा यो व्यवस्था बचाउनलाई अथवा यो युवा नेतृत्व सरकारलाई असफल बनाउनका लागि षड्यन्त्र गर्छौँ भन्दैछन् अथवा आन्दोलन गर्छौँ भन्दैछन्। अर्को तब्का फेरि कस्तो छ भने राज संस्था चाहियो, त्यहाँमाथि पनि यो व्यवस्था नै फेलियर भयो, यो व्यवस्था कामै लाग्दैन, हामी अब राजाकै पक्षमा, हिन्दू राष्ट्रकै पक्षमा भनेर दुर्गा प्रसाई धवलजी जस्ता व्यक्तित्वहरू अब सडकमा उत्रिने तयारी। अनि त्यो भनिरहँदा अब यो दुईजनाको भिडन्तमा अन्ततः युवा सरकार नै विशेष गरी कमजोर बनाउने परिस्थिति खेल्नै हुन सक्ला। यो दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ कसरी हेर्ने हामी उहाँको बोलीलाई?
यस्तो हो, दुर्गा प्रसाईजी त पहिलेदेखि यही त हुन् नि, हिजोको सरकार पनि यही हो, कतिचोटि भित्र थुना परे। कुनै मुद्दा त दुर्गा प्रसाईजीको सबै राजनीतिक मुद्दा नै हो, विभिन्न हो।
आफै भन्दै हुनुहुन्थ्यो 17 चोटि त म पक्राउ परिसकेँ भन्नु।
अनि मैले मसित कुरा भएको थियो, तपाईँलाई त बानी परिसक्यो कि भनिदिएको थिएँ मैले, हाँस्छन्।
त्यस कारण यो कुराहरू राजनीतिक मुद्दा चलिरहन्छ, होइन? अब तपाईँले के भने परिवर्तन हुन्छ कसरी, दुईटा कुरा। एउटा छ नि संवैधानिक तरिकाले विधिवत जो माग छ संविधान संशोधन गरी त्यो सबै नमिल्दासम्म नहुने भयो। एउटा चाहिँ नि क्रान्ति गरेर टपल गर्ने गरी। अब त्यो क्रान्ति गरेर टपल गरेर फेरि त्यो चाहिँ त्यसको चलाउन सक्ने हैसियत कसको छ भन्ने पनि हेर्नु पर्यो। राजाले चाहेको भए भदौ 25 गते राजगद्दीमा बसिसकेको हुन्थ्यो। यस्तो स्थितिमा राजा आउँदैन। तपाईँले माग्यो त्यो त राप्रपाको त राजै ल्याउँछु र के ल्याउँछु भने होइन।